आउँदै हुनुहुन्छ। प्राडा अभि सुवेदी सरलाई यस लोकार्पित कृतिको बारेमा आफ्नो समीक्षा यहाँ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सर अझै पछाडि बसिनु भएको छ, उहाँलाई पटक पटक हामीले मञ्चमा बोलाएका थियौँ। र आज यस कार्यक्रममा प्रमुख अतिथि सम्माननीय सभामुख देवराज घिमिरेज्यू, उहाँ अझै पनि यहाँ आएर हामीसँग जोडिनको लागि एकदम कोसिसमा हुनुहुन्छ र उहाँ हाम्रो अत्यन्त आदरणीय व्यक्तित्व देवराज घिमिरेजी पनि आउँदै गर्नुहुन्छ। हामी कार्यक्रमलाई अगाडि बढाउँदै प्राडा अभि सुवेदी सरको लागि जोरदार ताली बजाएर उहाँलाई हामी उपस्थित गराउँदैछौँ। सर नमस्कार।
केबाट लाइभ रहेछ? के काम थियो?
आज चलिरहेको
हँ?
दुर्गा सरले के गरिरहनु भएको थियो?
हँ?
लाइभ सेयर गर्नुभयो?
अहिले ट्याग गर्दा ट्याग
यो आजको कार्यक्रमका
युट्युबबाट युट्युब
वरिष्ठ साहित्यकार भन्नुभन्दा
यहाँ गएर
प्रथम एउटा ढुङ्गो समुदायको राम्रो लाग्यो।
तेर्सो जानिनँ क्या मैले, भाउजूलाई सोध्नु पर्यो।
यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमीहरू तेह्रथुमको भाषा बोल्दैछु।
तेर्सो आएन क्या, सोध्नु पर्यो। एकजनाले हेर्दैन के,
दुई चार यो अक्षयलोकको सन्दर्भ तेह्रथुमका यो श्रेष्ठ साहित्यकारलाई राम्रो राम्रो काम देखेँ।
एउटाले हेरे होइन के काम छ, एउटाले हेर्दैन।
एउटा सानो पृष्ठभूमि चाहिँ म भनिहाल्छु। पृष्ठभूमि के भन्दाखेरि सिद्धेश्वर हाम्रो भाइ हुन्, सानैदेखि देखेका हौँ, हुर्काएका हौँ उनीहरू। यसको सानो एउटा पृष्ठभूमि चाहिँ जोड्न के चाहन्छु, अक्षयलोकको सन्दर्भ कसरी आयो, यो प्रकाशनको सन्दर्भ कसरी आयो, साहित्य साधना, त्यसो भने वाम ओरिएन्टेड त्यो कुरा बिर्सिनुहुन्न, साहित्यको कसरी कुरा आयो, यो सबैको सानो पृष्ठभूमि कस्तो छ भन्दाखेरि तेह्रथुमको ब्याङ्लोर बजारमा जयेश्वरमान श्रेष्ठले एउटा पसल अगाडि फ्रन्टमा पसल थियो। त्यो पसलमा सबभन्दा पहिले विश्वभरिका खास गरी यो समाजवादी क्याम्पका, सोभियत सङ्घकादेखि लिएर अरू किसिमका पत्र पत्रिकाहरू ल्याएर राख्ने, थोरै पैसामा बिक्री पनि गर्ने त्यस्तो गर्नुभएको थियो। त्यो एउटा बिस्तारै गरेर शिक्षाको केन्द्र भयो त्यो पसलमा किताब पनि राख्नुभयो।
तेर्सो आउँदैन किन हो? ऊ तेर्सो के भयो? ऊ त्यो यस्तो आउँछ के हो?
हामीले त्यहीँबाट नै चाहिँ किताबहरू
यस्तै खिच्ने हो?
होइन,
पत्र पत्रिकाहरू लियौँ, पढ्यौँ।
खोइ त उज्यालो आउँदैन के भयो?
त्यसो हुँदाखेरि त्यो के भयो भने कालान्तरमा त्यो पसल मात्रै
यसमा दिएकै छैन,
लाइभ त आइरहेछ यी,
भएन, एउटा क्लब जस्तो, एउटा शिक्षाको एउटा केन्द्र जस्तो भयो।
आइरहेछ तर यहाँ देखाउँछ कि यहाँ देखाउँछ अनि थिच्नुपर्छ।
त्यहाँ
के देखाउँछ नि?
यहाँनिर यस्तो लेडिज क्याप भनेर
समाजवादीहरूले आफ्नै पत्रिका पत्रिका भए।
ठाडोमा चाहिँ आउँछ हेर्नु,
तेस्रो आयाम भन्ने पत्रिका पहिलो पटक
छैन, यो छैन, आएकै छैन।
यो मान्छे हेरिरहेको त नि।
त्यो क्षेत्रमा कहीँ नपुगी जयेश्वर दाईले ल्याएर म्याङ्लोरमा बेच्नुभएको, मैले त्यहीँबाट लिएको।
हेर्न त हेरेका छन् तर आएको छैन कि यहाँनिर यस्तै थिचे जस्तो यो खिच्दा अगाडिको भयो
अँ त्यो त हो।
त्यो किसिमको परिवेशमा चाहिँ नि महेश शर्मा दाई, उहाँसँग दाई मेरो ईश्वरमान त्यसपछिको साथी सँगैका समवयस्क, अनि विश्वेश्वरमान भाइ, सिद्धेश्वर त धेरै कान्छा सानो भए।
यस्तै। अब यो त होइन, यो होइन, यहाँनिर हुन्छ, पछि हेर्नुपर्छ यसको सेटिङ।
पार्वती।
यिनीहरू सबैमा एक किसिमको कस्तो भने संस्कार संस्कृतिको रचना भयो। त्यो संस्कृति कस्तो थियो भने प्रकाशन र साहित्य लेख्ने र प्रकाशन गर्ने संस्कार, त्यो रचना भयो। त्यो सिंहमारी हाई स्कुलमा एउटा हस्तलिखित पत्रिका चल्थ्यो, त्यसलाई मगज भन्थे। त्यो मगज हस्तलिखित पछि प्रिन्ट भयो। पत्रिकाको विचार सिद्धेश्वरमानका बुवा, काका, बुवाको भाइ, मेरा गुरु नाका गुरु नारायणमान श्रेष्ठले जसले स्कुल खोल्नुभयो, उहाँको विचार थियो त्यो। त्यसरी त्यो प्रिन्टिङको र एक किसिम पत्रिका निकाल्ने विचार त्यो तेह्रथुमको त्यही परिवारमा चाहिँ पहिला आएको। हजुरआमाको नाम लोकमान श्रेष्ठ, हजुरबाको नाम भएको हुनाले पछि गएर उहाँहरूले दाजुभाइहरूले नै जयेश्वरमान दाईहरूकै परिवार उहाँहरू, अनि पछि सिद्धेश्वरले सबभन्दा बढी त्यसमा चाख राखेर हजुरबा हजुरआमाको नाम जोडेर अक्षयलोक भन्ने एउटा चाहिँ नि